Otish.com. Learn anywhere, anytime.
अब हामी यस पछाडि पक्कै पनि यहाँहरूलाई संस्कृत पढ्दाखेरि राम्रोसँग संस्कृतमा लय हालेर वाचन गर्न मन होला, कुनै कुनै श्लोक मजाले पढ्न मन होला, मन्त्रहरू कसरी पढ्ने भन्ने जिज्ञासा होला। संस्कृत जानेपछि कम्तीमा श्लोक भन्न त जान्नै पर्यो। अब यहाँहरूलाई म एउटा अर्थबोध र छन्दज्ञान भन्ने शीर्षक अन्तर्गत एउटा श्लोक पनि बताउँछु। यहाँहरूले सुनेको श्लोक हो, यो जानेकै श्लोक हो, तर पनि यसलाई एकचोटि पढौँ है त। हेर्नुहोस्, यहाँ श्लोक दिएको छ, म एकचोटि पढ्छु, यहाँहरूले पनि मसँगै बिस्तारै पढ्नुहोला, राम्रोसँग हेर्नु पनि होला है त। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सुन्नुभयो यहाँहरूले होइन त? यहाँहरूले सुनेको श्लोक पनि यो कतै न कतै पूजा पाठ गर्दा यो श्लोक सुन्नुभएको हो। एकचोटि फेरि सुन्नुहोस् है त। यसलाई विभिन्न तरिकाले भन्न सकिन्छ, अझै म छोटो तरिकाले भन्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हेर्नुहोस् त, यहाँ मैले के भनेको छु भने माथिको श्लोकलाई 5औं र 11औं वर्णमा विश्राम गर्दै पढ्नुहोस्। पाँचवटा अक्षर हेर्नुहोस् त, त्वमेव माता, यो पाँचवटामा त्वमेव माता त्यहाँ रोक्नुहोस्। अब 11 हेर्नुहोस् त, च पिता त्वम, यहाँसम्म 11, 1 2 3 4 5 6, 5 र 6 11 हुन्छ। त्वमेव माता, यहाँ रोक्नुहोस्। च पिता त्वमेव, त्वमेव बन्धुस्, फेरि पाँचवटामा च पिता त्वमेव, अनि छवटामा त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यहाँहरूले मजाले यसलाई वाचन गर्नुहोस्। यसलाई तपाईँहरू लय हालेर अझै पनि मिठो यहाँहरूसँग भएको साङ्गीतिक लय हालेर पनि भन्न सक्नुहुन्छ। ल छिटो छिटो पनि पढ्न सकिन्छ हैन, हतारको बेलामा पनि यसलाई पढिन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यसरी पनि पढ्न सकिन्छ। हेर्नुहोस् त, यसलाई पढ्ने तरिका यहाँ मैले भनेको छु, चार चार भागमा बाँड्नुहोस्। अब त्वमेव माता च पिता त्वमेव, यो एउटा भाग हो। हेर्नुहोस्, त्वमेव माता च पिता त्वमेव, तपाईँहरूले त्वमेव माता च पिता त्वमेव एउटा भाग हो। त्वमेव बन्धुश्च सखा त्वमेव दुईटा भाग, त्वमेव विद्या द्रविणं त्वमेव तेस्रो भाग, त्वमेव सर्वं मम देव देव चारवटा भाग। यसरी चारवटा भागमा बाँड्नुहोस्। यी प्रत्येक भागलाई चरण वा पाउ भनिन्छ। एउटा श्लोकमा चारवटा चरण हुन्छन्, त्यसलाई पाउ पनि भनिन्छ। त्वमेव माता च पिता त्वमेव एउटा चरण हो, एउटा पाउ। त्वमेव बन्धुश्च सखा त्वमेव दोस्रो पाउ हो। त्वमेव विद्या द्रविणं त्वमेव तेस्रो पाउ हो। त्वमेव सर्वं मम देव देव यो चौथो पाउ। चारवटा पाउले एउटा श्लोक बनेको हुन्छ। हेर्नुहोस् त यो श्लोकलाई मजाले। अब यसको अर्थ यहाँहरूले बुझ्नुभएको छ। त्वमेव माता, तपाईँहरूले म बुझाउँछु अर्थ, यहाँहरूले सर र यसको भावार्थ बुझ्नुहोस्। त्वमेव माता, तपाईँ मेरी आमा हुनुहुन्छ। यहाँ त्वम एव माता तिनवटा शब्द छन्। त्वम भनेको तपाईँ, एव भनेको नै, निश्चय नै, माता आमा हुनुहुन्छ। त्वम एव माता, तपाईँ नै मेरी आमा हुनुहुन्छ। अब यस्तै अर्थ गर्नुहोस् त, हेर्नुहोस् त, त्वमेव माता, तपाईँ नै मेरी आमा हुनुहुन्छ। यो च भनेको पनि हो, संस्कृतमा च भनेको पनि है त। पिता च त्वमेव, पिता पनि तपाईँ नै हुनुहुन्छ। पिता च त्वम एव, त्वमेव बन्धु, त्यो बन्धु त्यो सलाई विसर्ग बनाइदिनुहोस्, उच्चारण गर्दा त्यसलाई त्यो सलाई विसर्ग बनाइदिनुहोस् है त। बन्धु, त्वमेव बन्धु, तपाईँ नै मेरो बन्धु हुनुहुन्छ। द्रविडम त्वमेव, मेरो सम्पत्ति पनि तपाईँ नै हो। हेर्नुहोस् त। अनि त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव विद्या, विद्या पनि तपाईँ नै हुनुहुन्छ। द्रविडम भनेको सम्पत्ति पनि तपाईँ नै हो। त्वमेव सर्वम, सबै थोक पनि तपाईँ नै हो। मम भनेको मेरो। हेर्नुहोस् त, यसमा आएको मम भन्ने शब्दको अर्थ हुन्छ मेरो। हे देव देव, यो सम्बोधन हो। हे देवताका पनि देवता, हे सबैका देवता, तपाईँ मेरो सबै थोक हो। के के हो? माता पनि हो, पिता पनि हो, बन्धु पनि हो, बन्धु बान्धव, सखा भनेको मित्र है त, सखा पनि मित्र पनि तपाईँ हो, विद्या पनि तपाईँ हो, सम्पत्ति पनि तपाईँ हो, र मेरो सबै थोक नै तपाईँ हो। यहाँ कसैको नाम छैन, न विष्णुको नाम छ, न शिवको नाम छ, न देवीको नाम छ, कसैको नाम छैन। तपाईँले जसलाई आफ्नो देवता ठान्नुहुन्छ, तपाईँले जसलाई आफ्नो उपासनाको केन्द्र मान्नुहुन्छ, उसलाई यो श्लोक आँखा चिम्म गरेर प्रार्थना गर्न सक्नुहुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो श्लोक किन बनायो होलान् हाम्रा अग्रज ऋषिमुनिहरूले? हेर्नुहोस्, मानवलाई जतिखेर मानसिक रूपमा सङ्कट पर्छ, जब मानिसलाई आश्रय चाहिन्छ, सबैतिरबाट मानिस एक्लो भएको महसुस गर्छ, त्यतिखेर पनि उसलाई बाँच्नुपर्छ, त्यतिखेर पनि उसलाई सहारा चाहिन्छ। जब दुनियाँ कोही सहारा रहँदैन, एकमात्र आफ्नो मनोबल, आफ्नो मनभित्र बसेको, आफ्नो आत्मामा रहेको ईश्वरको सहारा चाहिन्छ। यो अन्तिम अस्तित्वको लडाइँमा जब मानिस आफ्नो अस्तित्व खोज्छ, त्यतिखेर परम तत्त्वको खोजी गर्छ। हेर्नुहोस्, त्यस कारणले सङ्कटको बेलामा योभन्दा ठुलो आफैले आफैलाई मोटिभेसन गर्ने अरू केही पनि हुँदैन। हेर्नुहोस्, यो आफैले आफैलाई सम्झाउने सबैभन्दा ठुलो कला हो प्रार्थना भनेको। प्रार्थना भनेको हामीले एउटा आफैले आफैलाई परमात्मासँग झुक्ने कला हो, नम्र हुने कला हो यो। त्यस कारणले जीवन बाँच्ने कलाहरूमध्येमा आफूले आफूलाई सम्झाउने सबैभन्दा उत्तम कलाको रूपमा यो श्लोक आएको छ। तपाईँ मेरी आमा हुनुहुन्छ। कुनै दिन संसारको आमाबाट धोका होला, कुनै दिन संसारको बुवाबाट धोका होला, आफ्ना बन्धुबान्धवबाट धोका होला, हैन? तर यो संसारको निर्माता, ब्रह्माण्डको संरचना गर्ने परम पिताबाट धोका हुँदैन भनेर मनुष्यले कत्रो ठुलो विश्वास लिएर यो श्लोक बनाएको छ। त्यस कारणले यहाँहरूले पनि एकचोटि प्रार्थना गरौँ। यसले श्लोक निर्माण गर्ने कला र आफैलाई हैन आफैभित्र अन्तर्मनको यात्रा गर्ने कला सिकाउँछ। एकचोटि पाठ गर्नुहोस् है त। ल हेर्नुहोस्, एकचोटि फेरि भन्नु, तपाईँहरू पनि सँगै भन्नुहोस्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे देवताका पनि देवता, सबैको मालिक, तिमी सबै मेरा सबै थोक तिमी नै हौ।
भनेर कति राम्रोसँग यसले हैन एउटा हामीलाई सेल्फ मोटिभेसन, आफैले आफैलाई सम्झाउने जीवन बाँच्ने कला सिकाएको छ। अब यसमा यहाँहरूले छन्द, पक्कै यहाँहरूलाई यो कुन छन्द होला, यो छन्दको ज्ञान कसरी गर्ने भन्ने पनि लागिरहेको होला। म तपाईँहरूलाई छन्दको बारेमा यहाँ हेर्नुहोस् त, प्रत्येक छन्द श्लोकमा चाहिँ तीन तीनवटा वर्ण निकाल्नुहोस्। जस्तै त्वमेव, हेर्नुहोस् त, यो श्लोकबाट त्वमेव निकाल्नुहोस्। अनि ह्रस्वलाई मास्तिरको यस्तो सङ्केतले, दीर्घलाई यस्तो सङ्केतले देखाउनुहोस्। अघि मैले क्लासमा, वर्णको क्लासमा भनेको थिएँ, ह्रस्व वर्ण दीर्घको वर्ण बारेमा बताएको थिएँ। अब यहाँ हेर्नुहोस् त, ह्रस्व त्व भनेको ह्रस्व हो, मे भनेको दीर्घ हो, व भनेको ह्रस्व हो। ह्रस्व दीर्घलाई लेख्ने सङ्केत पनि यसरी देखाउनुहोस् त, त्वमेव, ती तीनवटा निकाल्नुहोस् है त। मा ता च, हेर्नुहोस् त, मा दीर्घ, ता दीर्घ, च ह्रस्व। मा आ दीर्घ हो, ता पनि दीर्घ हो, च ह्रस्व हो, मा ता च। अब पिता, हेर्नु, पी ह्रस्व हो, ता दीर्घ हो, त्व ह्रस्व हो, पिता त्व। अनि मे व, मे दीर्घ हो, व चाहिँ ह्रस्व हो, तर अन्तिममा, अन्तिम पाउमा ह्रस्वलाई पनि दीर्घ मानिन्छ छन्दमा। हेर्नुहोस् त, दुईटै ह्रस्व दीर्घ भनेको छ। अब हेर्नुहोस् त, यस्तै त्वमेव माता च पिता त्वमेव, यसरी छुट्याउनुहोस्, चारैवटालाई यसरी छुट्याउनुहोस् र छुट्याएर तपाईँ हेर्नुहोस्। अब यो ह्रस्व दीर्घ भनेको के रहेछ हेर्नुहोस् त, यस श्लोकको एउटा चरणमा ह्रस्व र दीर्घको यस्तो संरचना देखियो। ह्रस्व दीर्घ ह्रस्व भनेको जगण रहेछ, यसलाई जगण भनिँदो रहेछ। यति मात्रै याद गर्नुहोस् तपाईँहरूले, ह्रस्व दीर्घ ह्रस्व बराबर जगण हुँदो रहेछ। दीर्घ दीर्घ ह्रस्व भयो भने तगण हुँदो रहेछ। यति तपाईँहरूले याद गर्नुपर्छ, दीर्घ दीर्घ ह्रस्व बराबर तगण। अनि ह्रस्व दीर्घ ह्रस्व जगण, फेरि यही जगण आयो हेर्नुहोस्। अनि दीर्घ दीर्घ दुईवटा गुरु, यस्तो संरचना आयो भने उपेन्द्र वज्रा छन्द हुँदो रहेछ। यस्तो छन्दलाई उपेन्द्र वज्रा छन्द भनिँदो रहेछ। हेर्नुहोस् त, यो छन्दको नाम उपेन्द्र वज्रा हो। यहाँहरूले के मात्रै गर्नुहोस् भने अहिले यो हेर्नुहोस् त, त्वमेव माता च पिता त्वमेव, यसो ती तीनवटा अक्षर त्यहाँबाट श्लोकबाट क्रमशः निकाल्नुहोस् र ह्रस्व दीर्घ ह्रस्व चिन्नुहोस्। यहाँले ह्रस्व वर्ण र दीर्घ वर्ण चिन्नुहोस्। यसरी बनाउँदै जानुहोस्। काहीँ जोडिएको आयो भने त्यो जोडिएकोलाई त्यहीँ जोडिदिनुहोस्। यसमा आदि वर्णलाई अलग लेख्नु पर्दैन। यसो गर्दाखेरि हेर्नुहोस् त, ज त ज गुरु गुरु, यहाँ दुईवटा गुरु छ हेर्नुहोस्, यहाँ दुईवटा गुरु गुरु छ अन्तिममा। ज त ज गुरु गुरु, ज त ज गुरु गुरु भयो भने उपेन्द्र वज्रा छन्द हुँदो रहेछ। ज त ज गुरु गुरु भयो भने उपेन्द्र वज्रा छन्द। हेर्नुहोस्, त्यसको मैले यहाँ बनाइदिएको छु हेर्नुहोस् त, उपेन्द्र वज्र जत ज ततो गौ, उपेन्द्र वज्र। उपेन्द्र वज्र छन्दमा ज त र ज, ज त जा भनेको ज त र ज, त्यस पछाडि ततः भनेको त्यस पछाडि गौ, दुईटा गुरु गुरु। उपेन्द्र वज्र छन्दमा जगण तगण जगण र त्यस पछाडि ततः भनेको त्यस पछाडि गौ भनेका दुईटा गुरु भयो भने उपेन्द्र वज्र छन्द हुन्छ। अब यहाँहरूले उपेन्द्र वज्र जत जा ततो गौ त्वमेव माता च पिता त्वमेव, उपेन्द्र वज्र जत जा ततो गौ। यो पढ्ने र त्वमेव माता पढ्ने लय एउटै हो। उपेन्द्र वज्र जत जा ततो गौ त्वमेव माता च पिता त्वमेव, उपेन्द्र वज्र जत जा ततो गौ।
हेर्नुहोस् त, यो 11 अक्षर हुन्छ, यसमा 11 अक्षर हुँदो रहेछ। अनि यसलाई उपेन्द्र वज्र छन्द भनिँदो रहेछ। अब यस्तै छन्द भएको तपाईहरुलाई अर्को पनि मैले यहाँ श्लोक दिएको छ, हेर्नुहोस् त, यसलाई पढ्नु होला है त। यसलाई पढ्दाखेरि म एकचोटि सुनाइदिन्छु, त यहाँहरूले आफै यो मैले भनेको सुनेर पढ्नुहोला। नृत्तावसाने नटराज राजो ननाद ढक्काम नव पञ्चवारम उद्धर्तुकाम सनकादि सिद्धान एतद्विमर्शे शिवसूत्रजालम। यसरी पढ्नुहोला। यहाँहरूलाई यो पहिलो कक्षामा मुख्य उद्देश्य वर्णहरू अनि ह्रस्व दीर्घ वर्ण र ह्रस्व दीर्घ वर्ण छन्दमा कसरी छुट्याउने र ह्रस्व वर्ण र दीर्घ वर्ण हामीले छुट्यायौँ भने छन्दको ज्ञान पनि हुन्छ। यसका लागि हामीले यो पहिलो कक्षा यहाँहरूलाई कस्तो लाग्यो? मजाले मेहनत गरेर वर्ण सम्बन्धी ज्ञान गर्नुहोला। हवस्, धन्यवाद।